नमस्कार, लोकसेवा नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। लोकसेवा नलेज युट्युबमा हेरेर बस्नुभएको सम्पूर्णमा लोकसेवा नलेज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, साथसाथै बेल आइकन पनि बजाउनुहोला। मेरो नयाँ नयाँ भिडियो तपाईँसँग सजिलै प्राप्त हुनेछन्। म पनि फरक परिवेशमा गएर आज प्रहरी जवानको धेरै साथीहरूले सोध्नुभएको थियो, प्रहरी जवानको भर्ना नयाँ प्रक्रिया भर्ना कहिले खुल्छ भन्नुभएको थियो। नयाँ प्रक्रिया भर्ना अब आगामी दिनमा निषेधाज्ञाको अवधिभर भर्ना अवधि केहीको पनि भर्ना अवधि नखुल्ने भनिएको छ। निषेधाज्ञापछि लगत्तै एक दुई महिनाको अवधिमा भारी सङ्ख्यामा खुल्नेछ। जस्तै इन्सपेक्टर, असाई अनि प्रहरी जवानको भारी सङ्ख्यामा खुल्नेछ जनपदतर्फ, अनि सशस्त्रतर्फ पनि नै भारी सङ्ख्यामा खुल्नेछ। सीमा क्षेत्रहरूमा कडाइका साथ पालना गर्नुपर्ने भएको साथसाथै भन्ने विभिन्न कारणहरूवश अब भारी सङ्ख्यामा प्रहरी जवान तथा सशस्त्र प्रहरीहरूमा भर्ना प्रक्रिया गर्ने भनिरहेको छ। र नेपाली सेनामा पनि धेरै साथीहरूले सोध्नुभएको थियो, नेपाली सेनातर्फ भर्ना कहिले खुल्छ भनेर। अब निषेधाज्ञाको अवधिभर चाहिँ भर्ना नखुल्ने जनाएको छ। निषेधाज्ञाको सम्बन्धी समाप्त भइसकेपछि केही समयपछि सजग समय आइसकेपछि निषेधाज्ञाको अवधि एक दुई महिनापछि चाहिँ भर्ना खुल्ने नै छ। तपाईँ तयारीमा रहनुहोला, तयारीमा बस्दाखेरि उचित हुन्छ, होइन। अब तपाईँहरू इन्सपेक्टर असाईको लागि तयारीमा रहँदै रहनुभएका साथीहरूले तयारी गर्दै जानुहोला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै नयाँ मेरा साथसाथै प्रहरी जवान, इन्सपेक्टर असाईका विभिन्न प्रश्नपत्रहरूका साथसाथै भिडियोहरू उपलब्ध छन्, गएर पनि मेरो युट्युब च्यानललाई चेक गर्न पनि सक्नुहुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।